भारतका 27 राज्यमा फैलिएको कोरोना नेपालमा पनि भित्रिएको छ। सुदूरपश्चिम प्रदेशमा बितेको 24 घण्टामा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले बुधबार दिउँसो सार्वजनिक गरेको विवरण अनुसार सीमा नाकामा परीक्षणका क्रममा कोरोना संक्रमण पुष्टि भएको हो। कैलालीको गौरीफन्टा नाकामा परीक्षणका क्रममा कोरोना देखिएको केन्द्रले जनाएको छ। भारतमा कोरोना संक्रमण देखिन थालेपछि नेपालका नाकाहरूमा कडाई गरिएको छ। भारतमा कोरोना भाइरसका नयाँ संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो रिपोर्ट अनुसार मंगलबार मात्र 300 नयाँ कोरोना संक्रमणका केसहरू पुष्टि भएका छन्। तीमध्ये सबैभन्दा धेरै गुजरातमा 108 र महाराष्ट्रमा 86 केस भेटिएका छन्। यससँगै भारतभर सक्रिय संक्रमितको संख्या 4302 पुगेको छ। हालसम्म भारतका 27वटा राज्य तथा केन्द्र शासित प्रदेशमा कोरोना फैलिसकेको छ। यद्यपि 9वटा राज्यहरूमा हालसम्म कुनै पनि संक्रमित नभेटिएको त्यहाँका सञ्चार माध्यमलाई उद्धृत गर्दै भास्करले लेखेको छ। सबैभन्दा बढी 1373 सक्रिय केस केरला राज्यमा भेटिएका छन्, जुन सबैभन्दा प्रभावित राज्य बनेको छ। त्यसपछि 510 सक्रिय केससहित महाराष्ट्र दोस्रो स्थानमा रहेको छ। जनवरीदेखि देखा परेको कोरोना भाइरसका नयाँ भेरिएन्टहरूले हालसम्म देशभर 44 जनाको ज्यान लिइसकेको छ। तीमध्ये 37 जनाको मृत्यु पछिल्ला 5 दिनमा मात्र भएको हो। मंगलबार मात्रै महाराष्ट्रमा 4 जनाको मृत्यु भएको पुष्टि गरिएको थियो, जससँगै यस राज्यमा मृत्युको संख्या 14 पुगेको छ। दिल्ली, गुजरात र तमिलनाडुमा पनि एक एक जनाको मृत्यु भइसकेको छ। हिमाचल प्रदेशमा मंगलबार पहिलो पटक कोरोना संक्रमण पुष्टि भएपछि राज्य सरकारले सबै अस्पतालहरूमा मास्क अनिवार्य गरेको छ। उता केरला सरकारले नयाँ गाइडलाइन अन्तर्गत रहेर सबै सरकारी तथा निजी अस्पतालमा मोक ड्रिल पूर्व अभ्यास गर्न आदेश दिएको छ।